उयो अलिक ताजा जस्तो छ, ऊ त्यो गोलो।
सबै ताजा।
अँ।
खल्लो छ, अर्को यस्तो हुँदैन।
सादा यस्तै राम्रो नि खानु। टेस्ट गर न पनि एउटा।
यहाँ एकछिन है सानीले।
ए पातलो।
पिरो पिरो पिरो, त्यस्तो धेरै पिरो छ त।
नमस्ते साथीहरू, welcome to my YouTube channel Village Life Marigold Labung. Okay साथीहरू, हजुरहरूको स्क्रिनमा म आइसकेको छु। आज पनि एउटा नयाँ भिडियो लिएर। परिदृश्य देख्दै हुनुहुन्छ, जेठको महिना एकदम धमिलो छ होइन, सबैतिर बादलले ढाकिसकेको छ। बादलभन्दा पनि यो हुस्से चाहिँ भन्नुपर्छ यसलाई। पानी बोकेको फगी आइसकेको छ, हाम्रो घरमा आइपुगिसकेको छ, प्री मनसुन सुरु भइसकेको छ। अनि हामी चाहिँ आज दिपा र म चाहिँ माथि भन्ज्याङसम्मको यात्रामा जाँदैछौँ। विशेष गरेर मेरो जेठी सासू दिपाको चाहिँ दिदी, निता दिदी भन्छु म चाहिँ, उहाँले चाहिँ अलिकति हात फ्र्याक्चर गर्नुभएको थियो अस्ति नै। अनि म आफू बिराम हुँदा चाहिँ उहाँहरू धेरै पटक आउनु भएको थियो होइन। अनि उहाँ भएकोमा चाहिँ हामी जानै पाइरहेको थिएनौँ कि। दिपा त अस्ति पुगेर आइसकेको, म चाहिँ जानु पाएको थिइनँ। त्यसैले आज शनिबारको दिन पारेर हामी दुईजना जाँदैछौँ। छोरी चाहिँ शनिबार अब प्रायः उहाँ उसको चाहिँ कराटे हुन्छ कि, प्र्याक्टिस हुन्छ, गुरुहरू आउनुहुन्छ नि त उताबाट कुटीबाट। त्यस कारणले गर्दा छोरी चाहिँ कराटे खेल्नको निम्ति गइसक्नु भएको छ। अनि दिपा र म चाहिँ अब उकालो जाने हो, त्यही भिडियो लिएर आएको छु। कृपया भिडियो हेर्दै गर्नुहोला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। अनि जो कोही नयाँ हुनुहुन्छ भने भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई सब्सक्राइब गरिदिनु है। हामीलाई साथ सहयोग सपोर्ट माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म भिडियो अगाडि बढाउँछु है त साथीहरू। ल साथीहरू, हामी लाग्यौँ उकालो। मेरो घरलाई एकचोटि हेरेर जाने बानी छ कि, त्यो भएर म हेर्छु। एक्लै हुन्छ नि त मेरो घर हामी हिँडेपछि। तर आज त पुरा फगीले ढाकेर कस्तो भइरहेको छ यार घर पनि। कति बेला पुगिन्छ हामी? 45 मिनट्स लाग्छ नि है, अझै बढी पनि लाग्छ आज त, किनभने बजार निस्किँदै जानुपर्ने नि त आज शान्ति बजार। सधैँ हिँड्ने बाटो यस्तो छ है साथीहरू, आज चाहिँ हुस्सेले गर्दा फगीले गर्दा अनौठो आइरहेको छ है। पानी छ्याप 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 चुहिरहेको छ। यहाँ माथिबाट चिलाउनेको बोट कस्तो अँधेरो देखि नै छोडेछ।
अझै हेर्नु न, कस्तो अगाडि फुल्न आँटेको, फुल्दै पर्छ त चियापत्ती जस्तो।
फुल्न आँट्यो नि, हो नि, चिलाउनेले फुल्दैछ साथीहरू। अब यसरी फुल्छ नि त्यसले, कोपिला कस्तो छ है, पुरा आवाज आइरहेको छ नि, पुरा पानी चुहिरहेको छ। ऐसलो त टिप्नु, तर पानीमा त यो त मिठो हुँदैन होला नि। यहाँ रहेछ एक दुईवटा, आमामा
भेट्ने ठाउँको जस्तो लाग्छ।
रहेछ, यहाँ रहेछ नि एक दुईवटा।
झर्छ नि।
एकछिन हेर्नु, कराटेको आवाज डरलाग्दो आएको त गर्दा।
हल्लो पानी आउनु जान्छ नि।
अब एक दुईवटा पानी आएपछि मिठो हुन्छ छोड्छ।
आवाज कम भयो भने चाहिँ सबै कराउनु
तल ग्राउन्डमा नानीहरू कराटे खेलेको आवाज आउँदैछ है।
जति आउँछ त्यति एनर्जी बढ्छ।
अँ, हुटिङ गर्नुपर्छ नि। यो चाहिँ किन नि उयो अलिक ताजा जस्तो छ, ऊ त्यो गोलो।
यो
अँ हो भयो।
यो चाहिँ कति हो दिदी? एउटै हो, यो पनि यो पनि हेर्दा राम्रो।
बदाम किनाइसक्यो साथीहरू यहीँ शान्ति बजारको हाटमा होइन। आज शनिबारी हाट।
घरमा छोटो लानु राम्रो हुन्छ त्यो।
क्लिप किन्नु पर्यो यहाँ पर। आज कति फुर्सद रहेछ नि दुईजना।
कसलाई? राजेन्द्र सर लाग्यो।
कहिले सुत्दैन भन्छ त।
यहाँनिर एउटा लेखेको रहेछ साथीहरू, सेभ वाटर सेभ लाइफ। अनि हजुरहरूले देख्दै हुनुहुन्छ एउटा यहाँ सानो कुप जस्तो छ होइन, पोखरी जस्तो, के अरे के भन्छ यसलाई, कुवा जस्तो छ नि है। यो चाहिँ बाटैमा छ क्या, हेर्नुहोस् है। अब म बाटो पनि निकाल्छु। यसरी बाटो खन्दाखेरि पनि यसलाई चाहिँ अब सेभ गर्नुपर्ने अवस्था छ। यो शान्ति बजारभन्दा केही माथि रहेको एउटा सानो कुवा हो। यो चाहिँ यस्तो इम्पोर्टेन्ट छ नि, यो कहिले सुक्दैन, कहिले सुक्दैन। कति घरले यहाँबाट पानी खानुहुन्छ होइन। अचम्म छ क्या प्रकृति, यस्तो सुक्खा ठाउँमा यहाँ पानी उम्रन्छ यसरी। अहिले चाहिँ अब लगिसक्नु भएको छ, यहाँ पुरा पानी यहाँ घोप्टेको छ नि त है, चलाउनेले लगिसक्नु भएको छ। यो बेलुका फेरि ठ्याप्पै भरिन्छ, फेरि लानुहुन्छ क्या यहाँबाट कतिले। पानीलाई चाहिँ, पानी त जीवन हो, यसलाई बचाउनुको लागि चाहिँ यहाँ केराहरू रोप्नु भएको रहेछ। के चाहिँ कसो फेरि गली हो साथीहरू, यहाँ आउँदा आउँदै चौतारामा बिसाउने कोसिस गरिँदैछ। यस्तो खालको फगी लाग्यो आज त, आम्मामा अचम्म गल्यो। त्यहीँबाट यहीँ आउँदा गल्यो, केही देखिँदैन पछाडिपट्टि। हुस्से त्यस्तो छ, यस्तो छ अनि बाक्लो हुस्से। यहाँ चाहिँ रहेछ ऐँसेलु बरु निकै निकै छ नि यहाँ हेर, यहाँ यता पनि पाएको छ है, के छ ऐँसेलु टिप्दैछ यहाँ दिपाले।
नभेटे रहेछ केटाकेटीले नभेटे।
हँ हुन्छ हौ, त्यति खाउँ।
ए
मलाई एक दुईवटा घाँटी दुखिरहेको छ खाँदा हो र।
दबाई कता
हिँडाइ उकालो छ साथीहरू, कम्ती उकालो छैन यो, अलिकति छ उकालो चाहिँ तर। अब आइया हो गल्यो, अब सडक निस्किन आँटिहाल्यो फेरि, मूल सडक क्या, त्यहाँबाट चाहिँ रोटै रोटो भन्ज्याङसम्म तेर्सै तेर्सो गइन्छ। ए गल्यो,
सानो किसान छ भने चाहिँ उकालो
अँ ल बल्ल आइपुग्यो अब यहाँ माथितिर। गल्यो नि, आमामा गल्यो,
गल्यो, हिँड्ने बानी नगरी खुट्टा सबै
अब सजिलो छ। यहाँ पो रहेछ ब्रेकरले फुटाएको त, हाम्रोमा आउँथ्यो नि आवाज। यो जुन बाटो अहिले हामी हिँडिरहेको छौँ, यो बाटो चाहिँ समालबुङकै इतिहासमा सबैभन्दा पुरानो बाटो हो साथीहरू। अब यो विकासको क्रममा चाहिँ यो ढिलो यो बाटो बन्यो, अहिले त अब बनिने क्रम छ होइन, सोलिङ हुँदैछ, पुरा नालीहरू आउँदैछ, कटिङ पनि भइसक्यो। तर यो चाहिँ मैले एउटा इन्टरभ्यू पनि लिएको थिएँ नि, पदमबहादुर खत्री, मेरो त साइनोले बडा ससुरा बडा पर्नुहुन्छ होइन, उहाँ चाहिँ त्यस बेलाको तत्कालीन गाविस अध्यक्ष हुँदाखेरि यो बाटो सोलिङ गर्नुभएको थियो क्या। त्यति बेला गाडी पनि कुद्दैन थियो यो ठाउँमा। त्यति बेलाको उहाँको भिजनले खनिएको यो बाटो अझै पनि यसले निरन्तरता प्राप्त गरिरहेको छ होइन। यद्यपि विकास चाहिँ अलिकति ढिलो भयो, बाटो निर्माण चाहिँ अलिकति ढिलो भयो, तर जे होस् अहिले हुँदैछ, खुसी लागेको छ।
गाडी आएको
सोलिङ तीव्र गतिमा जाँदो रहेछ क्या यहाँनिर। लाग्दैछौँ है साथीहरू हामी। अहिले चाहिँ हामी अलिक खुल्ला ठाउँमा आइपुगेको छौँ साथीहरू। हाम्रोतिर भन्दा यता डाँडा, अन्तु डाँडा यता पर्छ नि त, यता चाहिँ खुल्ला भयो, भन्ज्याङतिर जाँदैछौँ हामी। भन्ज्याङ भनेको त्यसै पनि अलिकति गहिरो गलछेडा जस्तो भन्छ होइन, त्यो भएर यो साइड चाहिँ हाम्रोतिरभन्दा अलिक सधैँ पनि वर्षैभरि हाम्रोतिरभन्दा यहाँ चाहिँ हुस्सेहरू कम्ती पर्छ। भूगोलले त्यस्तो असर गर्छ क्या। अब अहिले यहाँ घाम लागिरहेछ, हाम्रोतिर यति बेला पानी चुहिरहेछ क्या हुस्सेले, त्यस्तो फरक पर्छ क्या।
हाम्रोमा कस्तो पुरा
फगी नभएको चाहिँ होइन, यहाँ पनि छ, तर त्यस्तो भुइँ कुहिरै चाहिँ छैन कि, कम्ती हुन्छ यता चाहिँ। यहाँबाट चाहिँ अब एकदम मजाले घाम देखिएको छ होइन, सधैँ हामी बस्ने पर चौतारा पनि देखिन थाल्यो।
अचम्म नि।
ल अब चाहिँ हामी लगभग आइपुग्यौँ साथीहरू। बल्ल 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 झन्डै झन्डै एक घन्टै लाग्यो होला आज त, एक घन्टा लागेन, लाग्यो होला।
कति वर्ष थियो
यहाँबाट चाहिँ भन्ज्याङ बजार पनि देखिन थाल्यो, पारितिर हो भन्ज्याङ बजार है साथीहरू। क्यामुना फलाएर पनि साथीहरू कति रहेछ यहाँ, बाटो बाटो साथीहरूले टिपेर खाऊ त, पाकेछ
पानी
क्यामुना। कति चाहिँ फलेको त अनि, बोटै मर्ने हिसाबले फलेको। मिठो हुन्छ नि जुरे, पाकेको है।
कति फल्छ। हामी स्कुलबाट आउने बाटोमा भन्दै निताहरूले उहिले कुरा गर्थे, यही जस्तो पो लाग्यो मलाई।
कति चाहिँ फलेको छ त अनि जुरे, बाटोभरि रहेछ। कति चाहिँ टिपेर खाएछ त। हाँगा भाँचेर भाँचेर मार्नु आँटेछ रुख है।
यो त अप्ठ्यारो छ है।
यत्रो धेरै फलेको चाहिँ नदेखेको मैले ल जुरे चाहिँ। ल भन्ज्याङ आइपुग्यौँ साथीहरू हामी, ठ्याक्कै भन्ज्याङ बजार। ल हामी आइपुग्यौँ हाम्रो दाजुको घरमा, सानो दाजुको घरमा। यहाँ होटल मिरमिरे लेखेको छन् साथीहरू, उहाँहरूले होटल सञ्चालन गर्नुहुन्छ। यहाँ हामी ठ्याक्कै आइपुग्यौँ, प्रवेश गऱ्यौँ है हामी यहाँभित्र दाजुको घरमा। हुनु न के कोही पनि
माथि होला।
ए कस्तो नक्कल पारेर खिचौँ है भनेको ले होइन।
कहिलेको 3-4 हप्ता भइसक्यो त, एक्सरे गर्छ नि त।
ए बोलाउनु फेरि अब जानै पर्ने।
हप्ता पछि जानुपर्छ कि। सन्चो थियो, अनि हिजो बेलुका पुरा दुख्यो, बिहान त टन्टन, घेरामा सेकिदिएर यति भयो।
है साथीहरू हामी चाहिँ यहाँ घरभित्र छौँ, पारिवारिक जमघट भइसकेको छ हाम्रो। यहाँ पनि गुड लागेछ नि।
ए कुनै चेक खालि।
यहाँ दिदीको चाहिँ अलिक हात फ्र्याक्चर भएर हामी यहाँ दिदीसँगै भेटघाट गर्नुको लागि आएको थियौँ। के अलिक सुन्निएछ नि त दाजु नि,
यस्तै पनि हुन्छ भन्छ।
जे होस् भाँचिएको होइन, टुटेको होइन, एङ्गल सरेको त हो।
एङ्गल सरेको लिगामेन्ट जोडेको डक्टरले।
हजुर, तर अब एङ्गल सर्दाखेरि त मासु छोड्छ नि त, त्यही भएर सुन्निएको चाहिँ है। यो मासु छोडिन्छ नि त हो, त्यो मासु चाहिँ फेरि हड्डीमा सेट हुनु पऱ्यो क्या। एङ्गल त सेट भइसक्यो।
छैन उयो।
करातेले चाहिँ होइन, कराते जस्तै एक्सर्साइज गर्नुहोस् त, कपाल फुल्दैन, तपाईँहरूको बुढो हुँदैन भन्दै यो मात्रै झिकेर बनाइदिनु पऱ्यो खेलमा जाने यसको मात्रै झिकेर।
कता हो? हजुर
त्यहीँबाट चाहिँ पैसा नकाटिदिनु ल अर्काको फोनको।
चिया आउँदा खिचनु।
होइन, यो स्कुलमै हिजो राम्रो छ।
ए धन्यवाद। ला कनेक्टेड चार्जर भनिरहेको छु मैले।
अस्ति सफलताले सिकाएको मलाई चाउमिनमा।
हाम्रो गाउँमा त प्रोफेसनल कुक हुनुहुन्छ नि।
सफलता बताउनु पाइने।
होइन।
दिपक अचार पनि थियो।
ब्ल्याक टी खानु
हुन्छ दाजु। ल त्यो चम्ची झरलाई
मजा पनि
सर्भिसमा लागिसक्नु भयो उहाँ चाहिँ।
यो चाहिँ एकदम सादा सादा बनाउँछ।
त्यो चाहिँ मलाई,
ए तपाईँलाई मलाई त धेर हुन्छ त्यो चाउमिनभित्रको धेरै नै हुन्छ नि।
यो चाहिँ मलाई अरे। अमिलोहरूले चाहिँ असर गर्दैन दिदीलाई?
कागतीको अमिलोले असर हुँदैन अरे भनेको सुने मैले।
ए ल
कुहाएर बनाएको अमिलो चाहिँ हुँदैन भन्छ त्यो।
साँधेको चाहिँ हुँदैन।
मेरोमा पनि अमिलो निचोरिदियो त।
सादा सादै गर्नु।
बिरामीले खाने दुईजना बिरामीलाई चाहिँ राम्रो भएछ।
नुनको त वास्तै लाग्दैन मलाई।
नलाइदिँदा पनि हुन्छ हौ, त्यो बानी भएर होला।
खै त्यो निचोरिदिउँ।
निस्किँदैन हौ।
त्यो मसला
आउँदैन तपाईँको चाउमिन लिनु खै।
म ब्ल्याक टी एकदम सादा।
हुन्छ सादा यस्तै राम्रो नि हौ खानु।
मलाई पनि जाने इच्छा छ हौ घलेको। कहाँनिर सकिन्छ
खतरा छ नि हौ। कपाल बोल्ने बानी छ अब
ल यहाँ चाहिँ बहिनीले दिदीलाई स्याहार्दैछ साथीहरू, मजाले बिरामी हुनुहुन्छ दिदी चाहिँ।
खुलेछ यसको पनि कपाल। म त उखाल्छु, दिदीले उखाल्नु हुँदैन।
खानु हुँदैन है।
क्लिप लाउनुहुन्छ होला नि त उतापट्टि पनि। ल हामीले चाहिँ खाजाहरू पनि खाइसक्यौँ। अब एकछिन पोखरी एक राउन्ड लाएर आउने हो साथीहरू, त्यस पछाडि घरतिर लाग्ने हो।
राउन्ड लाएर चाहिँ हामी चाहिँ
खै क्लिप कताबाट लायो? क्लिप लगाएको हेरौँ न है, यताबाट
पनि कसरी कोर्थ्यो यसले, राम्रै बनाइदिएको छ।
कस्तो माया लाग्दो बनाइदिएको होला नि मलाई।
दामी भयो त है। ल हामी चाहिँ पोखरी डुल्न जाँदैछौँ तिनजना।
मान्छेलाई पनि लग्यो।
पोखरी एक फन्को चाहिँ लाएर आउनु पर्यो, यहाँ आएपछि पोखरी डुल्नु पऱ्यो नि त है। यहाँ नयाँ डिजाइनको रहेछ साथीहरू, यहाँनिर हाम्रो भेनाले बनाउनु भएको एङ्गल एकदम यहाँबाट पाइपबाट तल जानुपर्ने।
बाबु खाजा घरमा।
यो राम्रो आएको छ है, ल यो भाइरलै हुने भयो अब यसको चाहिँ। ड्रमको यहाँ चाहिँ सिङ्गो ड्रमको रहेछ साथीहरू यहाँ चुलाई। उहाँ चाहिँ हाम्रो भेना पर्नुहुन्छ, अब साइनोले सोल्टी पनि पर्नुहुन्छ, भेना पनि पर्नुहुन्छ है, जेमा पनि भयो दाजुभाइ। माबुबाट आएर यहाँ चाहिँ होटल सञ्चालन गर्नुभएको छ। मजाले यहाँ चाहिँ यो चाहिँ मजाले सुँगुरको मासु झुन्डिने ठाउँ सेकुवा यहाँ चढ्नु हुँदैछ है भेना चाहिँ।
बाघ बाघ सेकुवा सुकुटी। ए
पाकेको रहेछ,
आम्मामा ठुल्ठुलो
ठुल्ठुलो छ नि है,
यी थाप्नु त यो बहिनी थाहा आउनु त यता।
पाकेछ हौ यो असारे आरु।
असरी
असार त के भने जेठे,
यहाँ दिउँ त
ए
जेठो आरु रहेछ यो चाहिँ। खै कति रहेछ दिपाले पाएकै छ, अब नानीलाई लगिदिने अरे हुन्छ भेना।
जेठो आरे।
ल अब चाहिँ हुन्छ। हजुर
कस्तो मजाले थपेछ हेर नि फेरि।
के मजाको देखिएको हो।
यहाँ चाहिँ हाम्रो सानो बहिनीले खाजा खानु हुँदो रहेछ नि त। मिठो भयो? कस्तो भयो भनिदेऊ न।
कस्तो छ? हातले देखाइदेऊ न त, यस्तो हो त खाजा।
मिठो भयो। चाउचाउ त धेरै खानु हुँदैन बहिनी ल।
काँचो मन पराउँछ के?
ए
हाम्रो पनि त खालि साँधेर
ल है साथीहरू, हामी चाहिँ यहाँ साइला दाजुको होटलमा छौँ, हाम्रो बडाको छोरा। यहाँ सबैजना भेट भयो, यहीँ दाजु दिदी मनिष दाईहरूसँग पनि भेट भयो।
त्यहाँनिर चाहिँ
आज राम्रो दिनमा निस्केको थियौँ हामी है, निस्केछौँ हो, रमाइलो भयो, सबैजनासँग भेट भयो। चट्टसँगले चिया खाँदैछौँ हामी।
खै यो मीमांसा त
खै निसुनले खाएको अनि?
मीमांसा यता छ नि, खै यहाँनिर हुनुहुन्छ हाम्रो मेरी छ, के अरे मोमो बनाउने साथी।
मेरिया उसको कराते करातेले गर्दा सानो कहीँ मान्दैन। कराते।
ल हाम्रो टोली वृद्धि हुँदैछ साथीहरू। यहाँ हामी अहिले पोखरीको आसपासमा छौँ। यहाँबाट म हजुरहरूलाई पोखरीको दृश्य देखाउने छु। यहाँ बोटिङ पनि भइरहेको छ है। अन्तु पोखरी कति राम्रो देखियो है, यहाँ पनि कति राम्रो देखियो है। बोटिङ भइरहेको छ साथीहरू यहीँ, आनन्दले कति मजाको छ है। हामी चाहिँ बाहिरबाट हेरिरहेको छौँ यहाँ बोटिङ गरेको। जाउँ दिदीहरू जानुभयो, देखियो नि है, कति मजाको देखियो नि। हेर्नु न, यहाँबाट पनि देखिँदो रहेछ हौ, यहाँबाट पनि हो, यहाँबाट पनि देखिन्छ है। हो देखियो, ऊ पर बोटिङ गरेको नि, कस्तो राम्रो देखियो हौ होइन, मजा लाग्यो नि। जाउँ ल जाउँ। ल है साथीहरू, हामी चाहिँ पोखरीलाई छोडेर एउटा अन्तु कटेजतर्फ लाग्दैछौँ। एकदम सुन्दर छ यहाँको दृश्य, हजुरहरूलाई म देखाउने छु। कस्तो मजाको छ क्या यहाँबाट। यहाँ माथि गएपछि तपाईँहरूले अर्कै संसार देख्नुहुनेछ। यो चाहिँ हाम्रो सूर्योदय नगरपालिका वडा नम्बर 4 मा अवस्थित पर्यटकीय स्थल, जहाँ चाहिँ यहाँनिर हाम्रो साथी भनौँ न रुद्र घिमिरे, उहाँले सञ्चालन गर्नुभएको कटेज छ, अन्तु कटेज। अत्यधिक राम्रो छ क्या यो ठाउँ। यहाँबाट हामी प्रवेश गर्छौँ। अब कस्तो मजाको छ यो ठाउँ,
यति एक दिन चाहिँ यति मैली भएर बसेको छ।
त्यसै पनि राम्रो छ क्या यो ठाउँ। यहाँबाट देखिने दृश्य तर अलिकति बादलले छलिदियो नि, यो थोरै बादलले छलिदियो, नत्र भए राम्रो देखिन्थ्यो क्या यहाँबाट। तल पोखरी थोरै देखिँदैछ। अनि यहाँबाट चाहिँ हामी देख्ने दृश्यहरू, यहाँको नाइट भ्यू त झन् आचक्ली राम्रो देखिन्छ, यस्तो राम्रो छ क्या साथीहरू। हजुरहरू आउनुभयो भने यो ठाउँमा चाहिँ यति आनन्द लिन सक्नुहुन्छ नि। यो सूर्योदय नगरपालिका वडा नम्बर 4 है, वडा नम्बर 4 को चाहिँ यो अन्तु पोखरीको सेरोफेरो पेरिफेरीमा रहेको यो कटेजहरू हो। यहाँ देखिने जति पनि दृश्यहरू छ यो सबै कटेजहरू हो। यहाँ देखिने होटल र कटेज छ यहाँ दुईवटा। यहाँ होमस्टे चाहिँ सायद छैन होला।
बस्नु मन लाग्यो मलाई त सानी।
लु बसौँ एकछिन, अब रेस्ट गरेर अनि जाने हो। सो गाइज, यो चाहिँ अन्तु कटेजको यो इन्टरनल पार्टको म हजुरलाई देखाइरहेको छु है। यस्तो सुन्दर छ है, सफा छ। यहाँभित्र त म त छिरेको पनि थिइनँ रहेछ है, स्थानीय भइकन पनि नि। दाइहरू चाहिँ बाहिर बसिराख्नु भएको छ।
हामी त अनि उहाँ कुनै के आलु चप, कुनै के मोमो, भेज मोमो।
ल यता अब जाउँ, लु भनिदिनुहोस् के के रहेछ। हाम्रो मिमीले यहाँ अर्डर दिनुहुँदैछ साथीहरू।
भन्नु ल, पिस काट्ने भन्नु।
दुईटा चिकन हट एन्ड सावर अनि एउटा मसरुम सुप अनि
मसरुम सुप चाहिँ हुन्छ कि अर्को चाहिँ हुँदैन?
चिकन हट एन्ड सुप हुँदैन, चिकन सुप।
मसरुम सुप हुन्छ होला बाबु।
पापा हट एन्ड सावर हुँदैन अरे।
Mushroom soup.
दाजु।
चिकन चिल्ली यस्तो दामी छ साथीहरू। यो अन्तु कटेज वरिपरिको यो गोलघरहरू यस्तो मजाको छ क्या। हाम्रो ठाउँ सुन्दर छ नि हौ, मजाको बनाएको रहेछ नि त यहाँ त। यता त म पनि नआइथिएछु नि त। सानी डुलिसक्नु भएछ। यो त अन्तु कटेजको होइन होला।
यो हाम्रो बसन्त भाइको जाट लेक
ए
इलामको भाइको
होटलहरू त बहुत रहेछ नि त।
बसन्त भाइ डेडले यो माथिको चाहिँ
त्यो अन्त कटेज के हो?
दामी।
अँ बियर ग्लास।
यो चाहिँ दिपाको है साथीहरू।
तँ चाहिँ केही खाँदैन?
ल खाइदियो, केही हुँदैन, यो खानको लागि बनाएको चिज हो नि त हौ, किन डराउनु।
जुस खान्थ्यौ त? कफी, म मिल्क कफी केही न केही चाहिँ खाने त नि।
मात्नु चाहिँ नमात्नु नि त यस्तो हारामी खानु।
लिनु नि
कफी सफी केही चिया अब आजको लागि मलाई।
मात्रै के ल्याउँछ बनाएको होला।
कफी पनि नखाने?
मेरो लागि चाहिँ मसरुम सुप आएको छ साथीहरू।
के खाने भन्नुहुन्छ?
यो मसरुम सुप
तिमी के खाने बेबी?
टेस्ट गरौँ ल कस्तो रहेछ।
पेट दुख्यो? यहाँ आउनु त।
दामी।
सानी कस्तो भयो?
यहाँ आउँछ नि, यहाँ रुम प्याक भइसकेको र यहाँ चेयर लिएर आउन आँट्छ रुम प्याक।
हाम्रो अघि हिजै भयो,
आज दिदीलाई भेट्न आएको हामी होल फ्यामिली भेट भएको छौँ साथीहरू। यहाँ
अहिले आउन अब आउँदै हुनुहुन्छ।
दिदी दाईसँग पनि भेट भयो होइन, दाईको त फ्यामिली नै हुनुहुन्छ पुरै।
दुईवटा ग्रुप छ, सब 17वटा।
सानोको चाहिँ अलिक
मिमुको अगाडि राखिदिउँ न, अलिक अगाडि आउनु न।
सब प्याक आज
मिमु
त्यसो भन्दा ढुक्क हुन्छ।
कतिवटा रुम छ हजुरहरूको चाहिँ?
मिमुको अगाडि छ है, त्यो चाहिँ जान्दिनँ है।
17वटा
17वटा प्याक।
दुई ग्रुप मात्रै हो,
ल यहाँ
ए कहाँको
दुईवटा ग्रुप।
म त यहाँ छु, म त
हो?
ए दिपा
खै कता हो?
यो दुइटाको बिचमा।
यस्तो चल्छ क्या साथीहरू यहाँनिर।
यता झापा
उहाँहरूको 17वटा रुम, 17वटा रुम प्याक भइसकेको छ क्या।
खानु
ठाउँ पनि कुल छ नि त, यस्तो दामी छ नि, बसेर खानु यस्तो मजा आउँछ हेर्नु साथीहरू।
यो खोल्ने त आएन क्या हो?
यहीँ
भए पनि खान।
यो पिता खाँदा हुन्छ होला।
लिनु नि त ए दिदी,
होइन त्यो धेर खाइ भयो कि आज।
मिल्की ब्ल्याक कफी,
मिल्क त म कहिले खाँदिनँ।
एउटा ब्ल्याक कफी गरिदिनु न।
ब्ल्याक कफी चिनी कति राखौँ?
अँ
चिनी ठिक्क मात्र हालिदिनु।
खाएको त पेटमा जान्छ त, हातमा
होइन
बेबी के खाने तिमी?
जाँदैन।
हौ, कफी खान नमिल्ने होइन कि, अनि अघिदेखि धेर खाएँ कि म
वाक्कै भयो नि त।
भन नि त्यस्तो।
दुधको चिया
म त हातले
चिकन चिल्ली आउन बाँकी बहिनीको।
जुस खाने खान्छु भने मगाऊ, चेक गर्नु।
आयो भदैनीको क्वेसन सुनिस्?
चियर्स चियर्स त गरिएन भयो त।
खै सानीले खाएको हेरौँ,
मैले खाएको छुइनँ।
जाने हो र खानु।
खै सानीले खाएको हो?
ए खाएँ।
गुड। आज सानीले बदाम जुस त खानुभयो है, कहिले नखाने मान्छेले है, यसमा त डाइट हुन्छ नि त हौ।
अब कहाँ छु भन्नु आमालाई?
कसलाई?
आमा
आमा
ए हामी सबै
मिठो छ,
बिहा पऱ्यो।
जुस खान्छ भने जुस भन, एउटा बियर लिएर आऊ।
फेरि ठुलो
दामी छ है।
हजुर
अन्तु कटेजको है साथीहरू, यो चाहिँ अन्तु कटेज, अन्तु पोखरीभन्दा माथि सिरानमा छ क्या यो चाहिँ।
लगाउनु यो।
खुकुरी।
कोक।
ए कोक सानी पनि खाइदेऊ न।
कोक कफी आयो साथीहरू, यहाँ चाहिँ
तपाईँले बोक्न सक्नु हुँदैन।
ए सक्छु। के को हो? के भनेको?
गेस्टहरूको आगमन सुरु भयो साथीहरू।
भनेको होला।
कट्टा हानिदिन्छु भन्ने गीत त अङ्कलले बजाइदिनु भएन नि।
ल लिनुहोस् मिमो, हजुरको आइपुगेछ आइटम।
उसकै कन्ट्याक्टमा आएको रहेछ। आउँदैछ दाइ।
मिठो रहेछ, टेस्ट गर्नुहोस् त, यो टेस्ट गर त हौ कस्तो रहेछ यहाँको आइटम, टेस्ट गर न,
कस्तो उमिमुले गर्दैछ नि, कस्तो नि चिकन चिल्ली खानु कति लाग्छ।
टेस्ट गर न पनि एउटा।
ए ए बेबी ऊ पिरो छ
यहाँ एकछिन है सानीले
यता
होला नि यसले त।
पिरो, त्यस्तो धेरै पिरो छ त।
पिरो छ होला है। पिरो होला नि।
ल लाग्छ नि दिदी हामी। ल है, साँझ पऱ्यो नि साथीहरू आज त, मेरीगोल्ड छक्क परिसक्यो होला। अब आजको चाहिँ भ्लग पनि निकै लामो भयो जस्तो लागेको छ मलाई होइन। अब कस्तो हुन्छ अलिकति काटसाट गरेर यसलाई छोटो चाहिँ बनाउने कोसिस चाहिँ गर्छु म। आजको हाम्रो टुर भनौँ न, दिदीलाई भेट्ने हिसाबले हामी गएको थियौँ है। म बिराम हुँदा कतिपटक आउनु भएको थियो, त्यसको इन रिटर्न्स म चाहिँ जानु पाएको थिइनँ, दिपा त अस्ति पुगेर पनि आएको होइन। अनि आज चाहिँ गयौँ, जे होस् खुसी लाग्यो। आज लक्कले गर्दाखेरि होला सायद सबै मेरो टिमलाई भेटेँ क्या, मेरो परिवारलाई, दाजुलाई पनि भेटेँ, मणि दाजुलाई, दिपाको दाजु, उहाँ उसको भाउजू होइन, मेरो त अब जेठू दिदी होइन, मैले के भन्नुपर्छ, जेठानी दिदी होइन नि, के पो दिदी, मेरो दिदी होइन, जेठुको श्रीमतीलाई मेरो दिदी पऱ्यो।
दिदी मात्रै हो, भाउजू तपाईँको दिदी।
अनि पनि भेट भयो, मिमुसँग पनि भेट भयो, मेरो मेरीगोल्डको साथी होइन। अनि दिदीसँग, दाजुसँग, सानो दाजुसँग पनि भेट भयो, मिठो मिठो खानेकुराहरू खुवाउनु भयो। अनि फेरि एडिसनल यता हाम्रो साइला दाजुको होटल, मेरो बडाको छोरा, त्यहाँ पनि चिया खायौँ। फेरि मणि दाइले चाहिँ निकै खर्च गर्नुभयो होइन, अन्तु कटेजमा हामीले खाजाहरू खायौँ। आज रमाइलो भयो क्या, सबैसँग भेट भयो। अनि हजुरलाई त्यो दृश्यहरू पनि देखाउने मौका पाएँ। अब आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हाम्रो ठाउँ सुन्दर छ, मैले अघि नै भनेको छु होइन, एकदम राम्रो ठाउँमा हामी बसेका छौँ, कुल ठाउँ छ, आउनुभयो भनेदेखि तपाईँहरू घुम्न डुल्न सक्नुहुन्छ। अब आजको भ्लगलाई हामीले बन्द गर्ने बेला भएको छ, घर गएर पनि निकै एउटा काम गर्नु छ क्या, अझ घाँसहरू लाउनु छ, के के छ। अब आजको भ्लगबाट चाहिँ हामी बिदा हुन्छौँ, अर्को भ्लगमा हामी भेट्ने छौँ। तबसम्मको लागि बाई बाई।